दर्शकवृन्द नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशले प्रशासनिक केन्द्र निर्माणलाई तीव्र गतिमा अघि बढाएको छ। 7 प्रदेशमध्ये लुम्बिनीले आफ्नै प्रशासनिक केन्द्र निर्माणको कामलाई गति दिएको हो। आगामी वर्ष प्रशासनिक केन्द्र निर्माणको कामलाई सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सहकर्मी दशरथ घिमिरेको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले राप्ती उपत्यका देउखुरीमा अत्याधुनिक सुविधासहित प्रशासनिक केन्द्रका लागि भवनहरू निर्माण गरिरहेको छ। 2079 मङ्सिर 28 गते ठेक्का सम्झौता गरी सोही वर्ष फागुन 3 गते प्रशासनिक केन्द्रको शिलान्यास गरिएको थियो। 3 वर्षमा सक्ने गरी निर्माण सुरु गरिएकोमा 2 वर्ष पुरा भएको छ। यस अवधिमा भवन निर्माणको 75% काम पुरा भएको छ। प्रदेश राजधानी कार्यान्वयन इकाइका अनुसार निर्माण कम्पनी शर्मा सगुन जेबी काठमाडौँले 2082 सालभित्रै अहिले निर्माणाधीन सबै संरचना पुरा गर्नुपर्ने सम्झौता छ।
प्रदेश राजधानीको प्रशासनिक भवनहरूको स्थायी संरचना बनाउने कार्यको अन्तिम अन्तिम चरणमा छौँ। 2079 सालमा चाहिँ हामीले ठेक्का प्रक्रिया अगाडि बढाएका थियौँ। अहिले 82को मङ्सिर 18 गतेसम्म कार्य सम्पन्न गर्ने गरी शर्मा सगुन जेबीसँग सम्झौता गरेर निर्माण कार्य अघि बढेको हो। अहिलेसम्म तत्कालको अवस्था भनेको चाहिँ हाम्रो स्ट्रक्चरको कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ। अहिले पहुँच सडकको कामहरू पनि अगाडि बढाइसकेका छौँ र भित्र केही बिल्डिङहरूमा इलेक्ट्रिकल एचबिएससीहरूको यिनीहरूको सेनिटरीहरूको कामहरू पनि अगाडि बढाएका छौँ। केही थोरै बिल्डिङहरूमा सुरु हुने चरणमा पुगेको छ। फिनिसिङको कामहरू चाहिँ विशेष गरी बाँकी छ। यो स्थल सुहाउँदो सौन्दर्यकरण गर्ने कार्यक्रम पनि यसै आयोजनामा समेटिया हुनाले त्यो सँगसँगै लैजाने हुन्छ। हामीले यहाँ वृक्षारोपण गर्नेदेखि लिएर अरू सौन्दर्यकरणका अरू उपायहरू अवलम्बन गर्छौँ। अनि हाम्रो अहिले बनेको नयाँ प्रशासनिक संरचनामा माथि हाइटमा चाहिँ तार दौडेको देखिँदैन, सबै अन्डरग्राउन्ड गरेका छौँ हामीले। पछिसम्मको दीर्घकालीन सोच राखेर हामीले स्थायी राजधानी देशको पहिलो पनि हो यो स्थायी राजधानी संरचना निर्माणको हिसाबले लुम्बिनी प्रदेश अगाडि छ। त्यसलाई समेत ध्यान राखेर अरूलाई पनि एउटा सिको होस् र अरूले पनि संरचना बनाउँदाखेरि तत्काल देख्दाखेरि केही खर्च बढी लाग्यो अथवा ठुलो भयो कि भन्ने अनुमान गर्न सक्नुहुन्छ जोसुकैले पनि। तर पछिसम्मको लागि चाहिँ काम लाग्ने, फेरि भत्काइराख्नुपर्ने, फेरि बढाइराख्नुपर्ने, फेरि अरू स्थान खोज्नुपर्ने अवस्था नआओस् भनेर अब सिंहदरबारमा जुन समस्या भइरहेछ त्यो समस्या नआओस् भन्ने हिसाबले स्थायी संरचना बनाइरहेका छौँ। र हामी अहिलेको कार्य प्रगतिको हिसाबले करिब 62% चाहिँ हाम्रो वित्तीय प्रगति छ भने 73-74% जति चाहिँ हाम्रो भौतिक प्रगति छ।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवन अन्डरग्राउन्ड पार्किङ सहित 6 तलाको हुनेछ। मुख्यमन्त्री, प्रमुख सचिव कार्यकक्ष, मिटिङ हल र बहुप्रयोजनका हलसहित 96वटा कोठा रहनेछन्। सो भवनमा 2वटा लिफ्ट हुनेछन्। अन्य मन्त्रालयका 9वटा भवन भने 5-5 तलाका हुनेछन्। हरेक भवनमा अन्डरग्राउन्ड पार्किङ सहित लिफ्ट हुनेछ। एउटै डिजाइनमा बनिरहे पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सेतो रङ र अरू 9वटामा रातो र सेतो रङ लगाइनेछ। अहिले दैनिक 250 जना हाराहारीमा मानिस काममा खटिरहेका छन्। निर्माण कम्पनीले 3 अर्ब 9 करोड 29 लाख 38 रुपियाँ 72 पैसामा यो ठेक्का सम्झौता गरेको हो।
प्राचीन वास्तुकलालाई आधुनिक सामग्रीहरू समेतसँग जोडेर एक किसिमले भन्दा नियो क्लासिक किसिमको डिजाइन हो हाम्रो। यसमा सामग्री चाहिँ अलि नवीनतम सामग्रीहरू पनि प्रयोग छ, शैली चाहिँ पुरानो शैली प्रयोग गरेर गरेका छौँ। देख्दाखेरि हाम्रो प्राचीन वास्तुकला पनि झल्कियोस् अनि प्रयोग गर्नलाई पनि सहज होस्, प्रयोग गर्न अनि निर्माण गर्नलाई पनि पुरानो सामानहरू कति नपाउने, अहिले हामीसँग त्यो सिप भएको मान्छेहरू पनि नहुने हुन्छ कि त्यही चिज ती पार्टहरू मात्रै ओमिट गरेर बाँकी चाहिँ पुरानो सामग्रीहरू मिलेसम्मकोलाई चाहिँ प्रयोग गर्ने गरी निर्माण कार्य अगाडि बढाएको हो। अनि यो चाहिँ हामीलाई अहिले हामीले बनाउने बिल्डिङहरू चाहिँ बिल्डिङसँगै इलेक्ट्रिकलको, सेनिटरीको, फायर फाइटिङको र एचबिएसी सहितको सुविधा सहितको हुन्छ। अनि हामीले अपाङ्ग मैत्री हिसाबले पनि अपाङ्गहरूको सहज पहुँच होस् भन्ने हिसाबले जति सम्भव छ केही चिज पछि पनि समेट्नुपर्ने हुनसक्छ। भोलिका दिनमा उहाँहरूसँग हामी समन्वय गर्दै काम गरिरहेको छौँ। अपाङ्ग सम्बन्धी काम गर्ने उहाँहरू जो अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग धेरै छलफल गरेरै केही चिजहरू अहिले नै तत्काल सुधार गर्न सक्ने चिज सुधार गरेर पनि गएको छौँ। उहाँहरूसँग समन्वय गरेर सबै मानवहरूको, सबै जनताहरूको पहुँच सहज होस् अनि सुविधा एकै ठाउँबाट लियो भने दायाँ बायाँ भौतारी राख्नु परेन, त्यो हिसाबले पनि सोचेर एउटै छातामुनि भनौँ न, एक हिसाबले भन्दा एउटै चाहिँ परिसरभित्रै सबै मान्छेहरूले एक ठाउँबाट छिर्यो भने फेरि अर्को ठाउँ अर्को मन्त्रालय खोज्न कहाँ जाउँ, अर्को मन्त्रालय खोज्न कहाँ जाउँ अथवा अर्को निर्देशालय खोज्न कहाँ जाउँ भन्ने अवस्था चाहिँ आउँदैन। सहज सेवा प्रवाह गर्नु नै हाम्रो प्रमुख उद्देश्य हो। भवनभित्रको सुविधा अब कोठाको सङ्ख्याको हिसाबले अब यहाँ बाहिर चर्चा गरे जस्तो सङ्ख्या यति उति भन्ने भन्दा पनि हाम्रो यो प्रशासनिक संरचना अनि मन्त्रालयहरू छ, अनि मन्त्रालयको एउटा सामान्य एउटा छलफलकै कुरा गरौँ न, मन्त्रीको च्याम्बरसँग जोडिएको चिज उहाँहरूको पिएको कुरा हुन्छ, अनि प्राइभेट रुमको कुरा हुन्छ, अरू चाहिँ मिटिङहरूको कुरा हुन्छ, मिटिङ हलहरूको कुरा हुन्छ, तिनीहरू समेत जोडेर देख्दा अनि एउटै कम्पार्टमेन्टमा दुईजना चारजना कर्मचारी साथीहरू बस्ने च्याम्बरहरू पनि छ। त्यो च्याम्बरलाई पनि कोठा गणना गर्दाखेरि चाहिँ अब सङ्ख्या ठुलो लाग्न सक्छ, देख्न सकिन्छ। तर अहिले चाहिँ जुन स्वीकृत ओएनएम छ अहिलेसम्म प्रदेश सरकारको, त्यसको स्वीकृत ओएनएमको जनशक्ति जति छ र आवश्यकता त्यसले कति देखाउँछ, फ्युचरमा चाहिँ केही थप हुन सक्नलाई थोरै मात्रै बाँकी जोडेर मात्रै संरचना बनाएको छौँ।
2077 असोज 20 गते तत्कालीन प्रदेश सभाबाट राप्ती उपत्यका देउखुरीलाई प्रदेशको राजधानी घोषणा गरिएको थियो। यसपछि प्रदेश सरकारले प्रशासनिक भवन निर्माणको कामलाई प्रदेश गौरवको आयोजनाको रूपमा अघि बढाइरहेको हो।
अन्य प्रदेशको तुलनामा लुम्बिनीले आफ्नै प्रशासनिक केन्द्र निर्माणलाई प्राथमिकता राखेको छ। संघीयतालाई जनतासँग जोड्न प्रशासनिक केन्द्रले महत्त्वपूर्ण योगदान गर्ने विश्वास छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्रका सञ्चार माध्यमको दर्ता तथा नवीकरण प्रदेशमै हुने व्यवस्था मिलाउन आन्तरिक तयारी गरिरहेको छ। सञ्चार ऐनमा भएको व्यवस्था कार्यान्वयनका लागि सरकारवालासँगको छलफल गरिरहेको र छिट्टै ऐन कार्यान्वयनमा ल्याई सञ्चार माध्यम दर्ता तथा नवीकरणको सबै काम प्रदेशभित्रै हुने व्यवस्था गर्न लागेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। सहकर्मी सन्तोष सुवेदीको रिपोर्ट।
लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेशभित्रका सञ्चार माध्यमलाई व्यवस्थित गराउने र प्रदेशका कानुन सबैभन्दा उत्कृष्ट बनाउने कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। ऐन बनेर पनि लामो समयदेखि कार्यान्वयनमा नआएको सञ्चार ऐन कार्यान्वयनमा ल्याउन आफूले विशेष ध्यान दिएको आन्तरिक मामिला तथा कानुन मन्त्री आदेश कुमार अग्रवाल बताउनुहुन्छ। प्रदेशभित्रका सञ्चार माध्यम व्यवस्थित गर्ने जिम्मा प्रदेशको रहेकाले यसअघि दर्ता भइसकेका सञ्चार माध्यमलाई प्रदेशमा सूचीकृत गराई नवीकरण प्रदेशबाट नै हुने व्यवस्थाका लागि सञ्चार ऐन कार्यान्वयनमा ल्याउन लागि मन्त्री अग्रवालले बताउनुभयो। सञ्चार ऐन पूर्ण रूपमा कार्यान्वयनमा आउन नसक्दा लुम्बिनी प्रदेशबाट सञ्चालन भइरहेका सबै प्रकारका सञ्चार माध्यम नवीकरणका लागि सँगमै धाउनुपर्ने बाध्यता रहेको सञ्चार माध्यम सञ्चालकहरूले गुनासो गर्दै आएका छन्। ऐनमा भएको सबै व्यवस्था कार्यान्वयनमा आए सञ्चार माध्यम दर्ता तथा नवीकरण प्रदेशभित्रै हुने उनीहरूको भनाइ छ। यसका लागि सञ्चार ऐन कार्यान्वयनलाई प्राथमिकतामा राखेर काम भइरहेको मन्त्रालयले जनाएको छ। यसैगरी मन्त्रालयले अब बन्ने नयाँ कानुन सङ्घ र प्रदेशका कानुनसँग नबाजिने र कानुनमा कानुन कार्यान्वयनमा सहजता ल्याउन सरकारवाला सबै पक्षसँग छलफल गरेर मात्रै अगाडि बढाउने भएको छ। प्रदेशमा धेरै कानुन बनेको भए पनि कतिपय कानुन अन्य तहका कानुनसँग बाझिँदा कार्यान्वयनमा समस्या देखिएको छ। यसलाई ध्यान दिएर अब बन्ने नयाँ कानुन कसैसँग नबाजियोस् र प्रदेशको उत्कृष्ट कानुन बनोस् भनेर सरकारवालासँग व्यापक छलफल गरिने मन्त्री आदेश कुमार अग्रवाल बताउनुहुन्छ।
संसारलाई कसरी व्यवस्थित गर्ने र लुम्बिनी प्रदेशभित्रै सञ्चारहरूलाई हामीले अहिले सञ्चार ऐनको कुरा गरौँ भनेपछि हामीले सञ्चार ऐन पनि मोटामोटी टुङ्ग्याइसकेका छौँ र अब यो सञ्चार ऐन पनि अब छिटै आउनेवाला छ र सञ्चार ऐन आइसकेपछि लुम्बिनी प्रदेशमा जति पनि सञ्चारकर्मीहरू छन् यिनीहरूलाई जुन काठमाडौँ अहिले भनौँ न तपाईँको रिन्यू गराउनको लागि या तपाईँको आफ्नो संस्थाहरूलाई नयाँ संस्थाहरू खोल्नको लागि अहिले काठमाडौँ धान्नुपर्ने अवस्था भएको छ। त्यो सञ्चार ऐन हामीले लगाइसकेपछि त्यो लुम्बिनी प्रदेशभित्रै उनीहरूलाई सूचीकृत गराउने र उनीहरूलाई सुविधा सम्पन्न बनाउने हामीले एकदम तयारी गरिसकेका छौँ। र कानुनको कुरा गर्दाखेरि लुम्बिनी प्रदेशले अहिले कानुनको मामलामा हामीले धेरै कानुनहरू बनाइसकेको छौँ र अहिले हामीले कानुन बनाउँदाखेरि के कुरामा हामीले ध्यान दिइरहेको छौँ भनेपछि कि त्यो कानुनहरू स्थानीय निकायसँग र सँगसँग नबाजोस् भनेर हामीले त्यसबारेमा सम्बन्धित सरकारवालाहरूसँग छलफल गराई, व्यापक रूपमा छलफल गराई त्यो कानुनहरू प्रदेशको एकदम उत्कृष्ट कानुनको रूपमा स्थापित होस् भनेर हामीले लागि परेका छौँ।
प्रहरी समायोजनको विषयलाई आफूले प्राथमिकतामा राखेर सङ्घीय सरकारसँग विभिन्न छलफल तथा मञ्चमा विषय उठान गरिरहेको मन्त्री अग्रवालले बताउनुभयो। सङ्घीय गृहमन्त्री एवं सुरक्षा छलफलमा यो विषयलाई मुख्यमन्त्री सहित आफूले गहन रूपमा उठाइरहेको उहाँको भनाइ छ।
लुम्बिनी प्रदेशकै सुरक्षा गोष्ठीमा पनि व्यापक रूपले यो प्रहरी समायोजनको लागि हामीले मुद्दा उठाएको थियौँ र तपाईँको अस्ति काठमाडौँमा पनि तपाईँको 7वटा प्रदेशको गृहमन्त्री, आन्तरिक मामला मन्त्रीहरू र हाम्रो सङ्घीय गृहमन्त्रीज्यूसँग एउटा सुरक्षा बैठकमा हामी यो प्रहरी समायोजन छिटोभन्दा छिटो हुनु पर्यो। मेरो भनाइ के छ भने प्रहरी समायोजन छिटोभन्दा छिटो हुनु पर्यो, नै त आन्तरिक मामला मन्त्रालय प्रदेशबाट हटाइदिनु पर्यो भनेर मेरो यही भनाइ छ।
आफूले मन्त्रालय सम्हालेको 4.5 महिनाको अवधिमा बजेट कार्यान्वयनलाई पनि प्राथमिकतामा राखेको मन्त्री अग्रवालले बताउनुभयो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा प्रहरी बिट एवं भवन निर्माण तथा प्रहरीको आवश्यकता पूर्तिको बजेट धेरै हुने भएकाले ती योजना कार्यान्वयनमा गइसकेकाले चालु आर्थिक वर्ष मन्त्रालयको पुँजीगत खर्च 80% भन्दा बढी हुने आन्तरिक मामिला तथा कानुन मन्त्री आदेश कुमार अग्रवाल बताउनुहुन्छ।
भनौँ 60 देखि 70% बजेटहरू हामी कार्यान्वयनमा लगाइसकेछौँ र हामी खर्च गरिसकेछौँ। हाम्रो मन्त्रालयको बजेटको धेरै हिस्साहरू हामीले तपाईँको लुम्बिनी प्रदेशभित्र प्रहरीहरूको बिटहरू निर्माण, प्रहरीहरूको भवन निर्माण र प्रहरीहरूलाई कसरी हामीले बलियो बनाउने र प्रहरीहरूलाई कहाँनिर हुने समस्यामा हामीलाई उनलाई साथ दिने र त्यो मामलामा हामीले एकदम पुरा कन्फिडेन्सली हामीले लागिरहेको छौँ। र अब हामीले अहिले भनौँ न अब चैत्र वैशाख जेठ 3 महिना मोटामोटी अब लास्टमा हामी आइसकेका छौँ र हामीले आफ्नो मन्त्रालय, मेरो जुन आन्तरिक मामला तथा कानुन मन्त्रालय छ त्यसमा हामीले पुँजीगत बजेटको 80% भन्दा बढी हामी खर्च गर्नेछौँ र यो 3 महिनाभित्रै तपाईँको हाम्रो मन्त्रालयले सारा काम सम्पन्न गर्नेछ र आगामी बजेटमा अहिले भएको जुन कमी कमजोरी हामी यहाँ हेरिरहेछौँ त्यो आगामी बजेटमा पनि सुधार ल्याउनेछौँ। धन्यवाद।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मात्र नभई लुम्बिनी प्रदेश सरकारको पुँजीगत बजेट चालु आर्थिक वर्षको अन्त्यसम्ममा धेरै बढ्ने उहाँ बताउनुहुन्छ।
लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेशभित्रका सञ्चार माध्यमलाई व्यवस्थित गराउने र प्रदेशका कानुन सबैभन्दा उत्कृष्ट बनाउने कार्यलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ।
बाँकेमा वन सम्वर्धनमा आधारित वन व्यवस्थापन कार्यक्रम लागू गरिएको छ। लुम्बिनी प्रदेश डिभिजन वन कार्यालय बाँकेद्वारा सञ्चालित कार्यक्रमले जिल्लाको राष्ट्रिय वन तथा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन तथा उदाहरणीय वन सम्वर्धन र दिगो वन संरक्षण हुनुका साथै ठूलो परिमाणमा राजस्व सङ्कलन र रोजगारी सृजना गर्न सफल भएको पाइएको छ। सहकर्मी रुद्र सुवेदीको रिपोर्ट।
डिभिजन वन कार्यालय बाँकेका प्रमुख सिनियर डिभिजनल वन अधिकृत शङ्कर प्रसाद गुप्ताले लुम्बिनी प्रदेशको समृद्धिसँग जोडिएको वैज्ञानिक वनको दिगो व्यवस्थापन र वन सम्वर्धन कार्यक्रम अन्तर्गत चक्ला वनमा उमेर पुगेका रुखलाई निश्चित मापदण्डमा कटान गरी नयाँ रुख हुर्कनका लागि वैज्ञानिक विधि अपनाइएको बताउनुभयो।
एउटा चाहिँ आफैमा धेरै महत्त्व राखेको एउटा चाहिँ समृद्धिसँग जोडिएको एउटा चाहिँ क्षेत्र हो। वनलाई व्यवस्थापन गर्न सक्यौँ भने यसलाई चाहिँ पर्यावरण सँगसँगै सामाजिक पाटो, आर्थिक पाटो, विकासको पाटोलाई सँगसँगै लान सकिन्छ र समृद्धिमा पनि सहयोग पुर्याउन सकिन्छ। त्यो उद्देश्य अनुरूप यस बाँके जिल्लामा यो वन व्यवस्थापनको हिसाबले हामी वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन पद्धति चाहिँ अवलम्बन गरेका छौँ र विभिन्न सामुदायिक वन र राष्ट्रिय वनमा ती विधिहरूबाट वनको व्यवस्थापन गरी वनको हैसियतमा पनि सुधार ल्याउने, वनबाट पर्याप्त मात्रामा काठ दाउरा उत्पादन गरी राजस्वमा पनि वृद्धि गर्ने र त्यो सँगसँगै यहाँको स्थानीय रोजगारीमा पनि सहयोग पुर्याउने हिसाबले यो कार्यक्रमहरू चाहिँ हामी सञ्चालन गर्दै आएका छौँ। र यो अनुरूप 24वटा सामुदायिक वन र एउटा चाहिँ चक्ला वनमा सञ्चालन चाहिँ गरेका छौँ र आउने वर्षमा अन्य चाहिँ सामुदायिक वनहरूमा पनि र राष्ट्रिय वन क्षेत्रमा पनि यो वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन विधिलाई चाहिँ हामी चाहिँ लगिरहेछौँ। र यसमा प्रदेश सरकारको पनि हाम्रो एउटा ठुलो अग्रसरता चाहिँ रहेको छ र यो नेपालमै यो लुम्बिनी प्रदेश पनि वन सम्वर्धन प्रणालीमा अग्रसर रहेको छ र त्यो तदनुरूप यहाँ प्रदेश मन्त्रालयबाट पनि वन व्यवस्थापनका लागि वन सम्वर्धन प्रणालीमा आधारित मापदण्डहरू बनेर त्यो अनुरूप चाहिँ वन व्यवस्थापनहरू चाहिँ सम्वर्धन भएको छ र त्यसलाई हामीले चाहिँ त्यही अनुरूप वनहरू व्यवस्थापन गरेर काठ दाउरा चाहिँ सदुपयोग गरेका छौँ, आम्दानी गरेका छौँ र त्यसबाट चाहिँ एउटा राज्यको कोषमा पनि र समूहहरूको पनि चाहिँ खातामा कोषमा पनि राखेर यहाँको स्थानीय रोजगारी लगायत चाहिँ सामाजिक आर्थिक क्षेत्रमा चाहिँ टेवा चाहिँ पुर्याएका छौँ। यो वन क्षेत्र लगभग यो जिल्लामा भएको 1,19,000मा लगभग हामीले 47,000 57,000 वन क्षेत्र डिभिजन वन कार्यालयले चाहिँ हामीले चाहिँ हेर्दै आएका छौँ।
त्रिशक्ति सामुदायिक वन उपभोक्ता समूहकी सचिव सावित्री ओलीले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले आफूहरूलाई फाइदा पुर्याएको भए पनि वनमा हुने आगलागीले संरक्षणमा चुनौती थपिएको बताउनुभयो।
आगो लगायो भने वन्यजन्तुको क्षति हुन्छ, मानवीय क्षति, भौतिक क्षति र आर्थिक क्षति पनि हुन्छ, लाउनु हुँदैन भनेर हामीले उपभोक्तालाई सम्झाउँछौँ। उपभोक्ताले लाउनुहुन्न सर। पराया आगो चाहिँ हाम्रो यस क्षेत्रमा चाहिँ त्यही अब बाटामा जताभावी चुरोट खाएर ठुटाहरू फाल्ने, अर्थात् अब यो निकुञ्जहरूले सरसफाइ गर्ने क्रममा कता कति अब फोहोर जलाउने क्रममा पोहोर साल हाम्रो आगो चाहिँ त्यहीबाट सुरु भएको थियो सर।
बाँकेमा वैज्ञानिक वन व्यवस्थापनका लागि 24वटा सामुदायिक वन र एक राष्ट्रिय वनभित्र विभाजित गरी बुढो, धोद्रे तथा ढलापडा रुख काटेर व्यवस्थापन गर्ने कार्य गर्दै आएको शमशेरगञ्ज सब डिभिजनल वन कार्यालयका वरिष्ठ वन अधिकृत मनोज शर्मा लम्सालले जानकारी दिनुभयो।
हामीहरूको यो शमशेरगञ्ज सब डिभिजन वन कार्यालय अन्तर्गत 13वटा सामुदायिक वनमा चाहिँ हामीले यो वन सम्वर्धन प्रणालीमा आधारित यो वन व्यवस्थापन कार्यक्रम लागू गरेका छौँ। भनेदेखि एउटा सरकार शमशेरगञ्ज माथेपास सरकारद्वारा व्यवस्थित वन, अर्को भाषामा त्यसलाई चक्ला वन पनि भन्छौँ, त्यसको क्षेत्रमा पनि हामीहरूले यो वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम चाहिँ लागू गरिराखेको अवस्था चाहिँ छ। अलिकति उमेर पुगेको परिपक्व बुढो रुखहरूलाई चाहिँ हटाएर एउटा चक्रिय प्रणालीमा एउटा कार्ययोजनाले भनेको अनुसारको निश्चित प्याटर्नमा चाहिँ हटाएर त्यसबाट उत्पादन लिने नै हो। उत्पादन लिएर चाहिँ त्यसबाट उत्पादन भएको परिमाण यही जिल्लावासीको सामुदायिक वनको उपभोक्ताहरूको आवश्यकता परिपूर्ति गरेर बचेको काठहरूलाई चाहिँ वन पौधाहरूलाई चाहिँ समूह बाहिर लिलाम बिक्रीको प्रक्रिया मार्फत बिक्री वितरण गरेर त्यसबाट आएको आम्दानीले चाहिँ वनकै निश्चित त्यसमा अब नियमअनुसार चाहिँ वन व्यवस्थापनमा खर्च गर्ने भन्ने छ। सामुदायिक वनमा यति पर्सेन्ट खर्च गर्ने, त्यसपछि सामाजिक विकासमा यति पर्सेन्ट खर्च गर्ने, सामुदायिक विकासमा, संस्थागत विकासमा यति पर्सेन्ट खर्च गर्ने भन्ने कानुनले नै तोकेको अवस्था छ। त्यसैभित्र रहेर चाहिँ खर्च गरेर अब सामाजिक विकास, आर्थिक विकास, संस्थागत विकास र वनको हैसियतमा पनि सुधार ल्याउने हिसाबले चाहिँ काम गरिराखेको अवस्था हो।
डिभिजन वन कार्यालय बाँकेका प्रमुख वन अधिकृत तथा सूचना अधिकारी टङ्कबहादुर गुरुङले वन सम्वर्धनको काम गर्दा वनबाट काठ दाउरा बिक्री गरी प्रदेशलाई राजस्व सङ्कलन हुनुको साथै रुख छपान र कटानमा ठूलो सङ्ख्यामा रोजगारी सिर्जना भइरहेको बताउनुभयो।
को लागि डिभिजन वन कार्यालय बाँकेमा सामुदायिक वन र राष्ट्रिय वनका दुई क्षेत्रहरूमा चाहिँ व्यवस्थापन गरिएको छ। त्यो चाहिँ यो आर्थिक वर्षमा डिभिजन वन कार्यालय बाँकेले एउटा चक्ला वन र 24वटा सामुदायिक वनहरूमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमहरू लागू गरेको छ। यसबाट समुदायहरूलाई एउटा त आर्थिक उपार्जन त गर्ने नै भयो र अर्कोमा चाहिँ सामाजिक रूपमा पनि र अरू भौतिक रूपमा पनि धेरै कार्यक्रमहरूमा उहाँहरूलाई सघाउ पुर्याएको छ। यसले चाहिँ एकताबद्ध रूपमा रहने कुराहरूमा चाहिँ सुनिश्चितता गरेको छ र साथसाथै अब लुम्बिनी प्रदेश सरकारलाई समृद्धि दिनको लागि यो प्रदेश सरकार अन्तर्गतको सामुदायिक वन अथवा अनि राष्ट्रिय वनहरूबाट उत्पादन भएका राजस्वको कारणले गर्दाखेरि समृद्धिमा धेरै टेवा पुगेको चाहिँ हामीलाई चाहिँ महसुस भएको छ।
बाँकेमा 1,19,000 हेक्टरमा वन क्षेत्र रहेको छ। यो मध्ये 57,000 हेक्टर डिभिजनल वन कार्यालय बाँकेको मातहतमा रहेको छ भने बाँकी देशकै कान्छो निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जमा पर्छ।
बाँकेमा 1,19,000 हेक्टरमा वन क्षेत्र रहेको छ। यो मध्ये 57,000 हेक्टर डिभिजन वन कार्यालयको मातहत रहेको छ भने बाँके देशकै कान्छो निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जमा पर्दछ। ऐतिहासिक तथा पुरातात्विक बुद्ध स्थल निग्रोधाराम कुदानमा बुद्धास डे उत्सव मनाइएको छ। बौद्ध धर्मावलम्बीको आस्था र महत्त्वपूर्ण स्थल निग्रोधारामको पवित्रता उजागर गरी पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले उत्सव मनाइएको हो। सहकर्मी वासुदेव वर्माको एक रिपोर्ट।
लुम्बिनी प्रदेशकै बौद्ध मार्गीहरूको पवित्र ऐतिहासिक तथा पुरातात्विक बुद्ध स्थल कपिलवस्तुको निग्रोधराम अर्थात् कुदानमा बुद्धास डे उत्सव मनाइएको छ। बौद्ध धर्मावलम्बीहरूको आस्था र महत्वपूर्ण स्थल निग्रोधरामको पवित्रता उजागर गरी पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले सो स्थलमा उत्सव मनाइएको हो। फागु पूर्णिमाको अघिल्लो दिन सिद्धार्थ गौतम बुद्धत्व प्राप्त गरेपछि आफ्नो गृहनगरमा पहिलो पटक आगमन भएको अवसरलाई मध्यनजर गरेर बुद्धास डे मनाउन लागि हो। बौद्ध धर्मका प्रवर्तक समेत रहेका गौतम बुद्धसँग सम्बन्धित महत्वपूर्ण स्थानलाई प्रचार प्रसार गर्ने र निग्रोधराम क्षेत्रमा बौद्धिस्ट पर्यटक बढाउन यस उत्सवले महत्वपूर्ण सघाउ पुग्ने विश्वास लिएको छ। उत्सवका प्रमुख अतिथि अखिल नेपाल भिक्षु महासंघका पूर्व अध्यक्ष भिक्षु मैत्री महास्थविरले बुद्धले बुद्धत्व प्राप्त गरेपछि आफ्नो मातापितालाई पहिलो पटक भेट्न राजधानी आउँदाको खुसियाली क्षण स्मरण गर्न आयोजित उत्सव भिक्षु भिक्षुणीका लागि निकै महत्वपूर्ण भएको बताउनुभयो।
बुद्धलाई ल्याउनु भएको थियो। आउने बेलासम्ममा भगवान् बुद्धका 20,000 अनुयायी भइसकेका थिए र 20,000 भिक्षुहरू समेत यहाँ आएको बेलामा यो ठाउँमा बस्ने व्यवस्था राजा शुद्धोदनले गर्नुभएको थियो। र आएकै दिनमा राजा लगायत यहाँका शाक्यहरूले आफूभन्दा सानो जस्तो लागेको थियो, सिद्धार्थ गौतम सोचिरहेको थियो, बुद्ध भइसकेको थियो, तर पनि त्यति सम्मान दिन सकेको थिएन। त्यस कारणले भगवान् बुद्धले यमक प्रातिहार्य दर्शाएर माथि आकाशमा उडेर उहाँको पाइतालाको धुल तल झारेर सबैको टाउकोमा धुलो झारिदिनु भएको थियो र त्यो आजकै दिनमा भएको थियो। त्यस्तै किसिमको राजालाई उपदेश दिएको, त्यसपछि बिम्बा देवी अर्थात् यशोधरा देवीलाई आफ्नो श्रीमतीलाई देशना गरेको आजको दिन थियो।
कपिलवस्तु नगरपालिका वडा नम्बर 2 कुदान स्थित निग्रोधराममा बुद्धले ज्ञान प्राप्त गरेपछि पहिलो पटक राजधानी कपिलवस्तु आउँदा फागुन पूर्णिमाको एक दिन पहिला मातापितासँग निग्रोधराममा भेट गरेका थिए। उक्त ऐतिहासिक क्षणको महिमा फैलाउन निग्रोधराम उत्सव गरिएको कपिलवस्तु नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष प्रकाश गैरेले बताउनुभयो।
त्यसमा कार्यक्रम गरेर यो हाम्रो त चाहनै हो कि यहाँको पुरातात्विक स्थल, यो ऐतिहासिक नगरपालिका, सिद्धार्थ गौतम बुद्ध को यहाँ सबै जति पनि यहाँको क्रियाकलाप भएर आज यो संसारमै चिनाउने कुरा हो, त्यसको लागि हामी अगाडि बढौँ, प्रचार प्रसार होस्, त्यो त हामी चाहि नै राखेको छौँ। हाम्रो इच्छा, हाम्रो स्थानीय तहको त उद्देश्य पनि त्यही हो।
कार्यक्रममा लुम्बिनी विकास कोषका सद्भावना दूत विक्रम पाण्डे काजीले कपिलवस्तुमा नयाँ पर्यटकीय आकर्षणका धेरै सम्भावना भएकाले त्यसलाई उजागर गर्न निग्रोधराम उत्सव मनाइएको बताउनुभयो। उहाँले यस क्षेत्रलाई टुरिज्म इकोनोमीका रूपमा विकास गर्न समेत बुद्धास डे एउटा कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभएको छ।
अब संसारमा अहिले 100 करोड भन्दा बेसी चाहिँ बुद्धिस्ट पपुलेसन रहेछ। उनीहरूलाई पनि केही आकर्षक कुराहरू, आकर्षण कुराहरू गर्न सक्यो भने यो क्षेत्रमा बुद्धिस्ट पर्यटकहरू बढ्न जाने र उनीहरू बढ्दाखेरि यहाँ बुद्धिस्ट पर्यटनको चाहिँ एउटा उद्योग पनि स्थापित हुँदै जाने यो परम्परा छ संसारको। जहाँ पनि सुरुवातीमा थोरै थोरै आउँछन्, पछि पपुलर हुँदै गएपछि धेरै ठुलो हुन्छ र यो क्षेत्रमा टुरिज्म इकोनोमीबाट यो क्षेत्रको विकास पनि हुन जान्छ। यी पर्व, यी चाहिँ अति चाहिँ यो के अरे उत्कृष्ट दिनहरूलाई एउटा चाहिँ के भन्छ पर्यटकीय महत्त्वको, पर्यटकीय आकर्षण हुने खालको चाहिँ यस्तो इभेन्टहरू चाहिँ अर्गनाइज गरेर यो क्षेत्रलाई अझ पपुलर गराउनलाई मद्दत पुग्छ भन्ने त्यो विश्वासमा चाहिँ हामीले यो सुरु गरेका हौँ।
उत्सवमा मैत्रीभाव र सद्भाव आदान प्रदान गर्न फूल साटासाट गरिएको थियो। साझा 777वटा दीप प्रज्वलन गरिएको थियो। होलीको शुभकामना साटासाट गर्दै अबीरको रंग पनि लगाइएको थियो। यो क्षेत्र पछिल्लो समय बौद्ध मार्गीहरूको आस्थाको केन्द्र समेत बन्दै गएको छ। करिब 7 हेक्टर क्षेत्रफलमा फैलिएको कुदान क्षेत्रमा पछिल्लो समय विभिन्न देशका बौद्ध मार्गीहरू पूजापाठ, च्याटिङ एवं बर्खावासका लागि आउने गर्दछन्। भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि कपिलवस्तु फर्किँदा पिता राजा शुद्धोधनले पहिलो पटक गौतम बुद्धलाई कुदानमा नै भेट गरेका थिए। बुद्ध धर्म ग्रन्थ अनुसार कुदानलाई निग्रोधराम नामले चिनिन्छ। बुद्ध धर्मावलम्बीहरूका लागि यो अति नै पवित्र स्थल हो। बुद्धले ज्ञान प्राप्त गरेपछि कुदानमा राजा शुद्धोधनलाई दर्शन दिई श्रीमती यशोधरा र छोरा राहुल लगायत करिब 500लाई बौद्ध सङ्घमा सामेल गराइएको बताइन्छ। त्यस्तै देवदत्त र सिद्धार्थ बीच हाँसको विषयलाई लिएर विवाद हुँदा यसै स्थानमा न्याय दिएको बौद्धकालीन इतिहासमा उल्लेख गरिएको छ। यही ऐतिहासिक घटनालाई मध्यनजर गर्दै आयोजित बुद्धास डे उत्सवमा पर्यटन सम्बद्ध संघ संस्थाका प्रतिनिधि, सरोकारवाला र पत्रकारले निग्रोधराम उत्सवको महत्त्वबारे प्रकाश पारेका थिए।
यही ऐतिहासिक घटनाक्रमलाई मध्यनजर गर्दै आयोजित बुद्धास डे उत्सवमा पर्यटन सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधि, सरकारवाला र पत्रकारले निग्रोधाराम उत्सवको महत्त्वबारे प्रकाश पारेका थिए। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।